हिमालय की गोद में बसा नेपाल भारत का एक मित्र है, करीबी दोस्त है। हम साझा इतिहास से जुड़े हैं, आस्था से जुड़े हैं, साथ मिलकर आगे बढ़ रहे हैं।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, परराष्ट्र मन्त्रीको भारत भ्रमण र त्यस पछाडि भारत भ्रमणको विषयलाई लिएर उत्पन्न भएका सवालहरू, द्विपक्षीय सम्बन्धलाई उचाइमा पुर्याउनेदेखि लिएर लिपुलेख लिम्पियाधुराका प्रसङ्गमा हाम्रा परराष्ट्र मन्त्रीले अडान लिए भन्ने कुरासम्म सार्वजनिक रूपमा सञ्चार माध्यमहरूमा आएको छ। समग्रमा यो उचाइ, दुई देशबीचको उचाइ, नयाँ उचाइ कायम गर्ने भने के हो र यो लिपुलेख लिम्पियाधुराको विषय भारतमै उनले बोले भन्ने कुराले कस्तो अर्थ राख्छ र यो सम्बन्धको तह कस्तो खालको देख्नुहुन्छ? अहिलेको हाम्रो परराष्ट्र मन्त्रीको भ्रमणले थप नयाँ सम्बन्धमा विकास कस्तो खालको विकास गरेको छ, यसलाई कसरी लिनुभएको छ?
अब त्यो विषय उनीहरूले किन बारम्बार उठाउँछन् त्यो म बुझ्दिनँ। मैले बुझेसम्म चाहिँ प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको छ भनेपछि उत्पन्न भएको यो विशेष परिस्थिति हो। अब यस्तो कुरामा यिनीहरू किन चाहिँ लडन्त भिडन्त गर्छन् र विशेष उचाइ यस्तो कुरा गर्छन् त्यो म बुझ्दिनँ के। मेरो विचारमा ती सब कुराको केही पनि अर्थ छैन, न त्यसको औचित्य छ, न त्यसको आवश्यकता छ, न उनीहरू यसलाई विशेष उचाइमा पुर्याउन सक्छन्, केही पनि हुँदैन। किन यसलाई उनीहरू उछाल्छन् त्यो चाहिँ म बुझ्दिनँ। यो कालापानी इत्यादिको समस्या भनेको इतिहासको विरासत हो। इतिहासको विरासतलाई दुई तरिकाबाट मात्रै हेरफेर गर्न सकिन्छ। एउटा सैनिक विधि, अर्को चाहिँ कूटनीतिक विधि। अब हामी दुइटै विधिको दृष्टिकोणले चाहिँ उनीहरूभन्दा पछाडि छौँ, किनभने त्यो सब बिगार्नमा हाम्रै भूमिका ज्यादा छ। भूमि मिचिएपछि then and there प्रतिकार गर्न सक्नुपर्छ, सकिएन भने त्यो जान्छ। भूमिलाई बचाइराख्ने र भूमि घुम्ने चाहिँ वास्तविकता यो हो। अब त्योभन्दा बाहिरको कुरा यिनीहरू किन गरेर हिँड्छन् त्यो मैले बुझिनँ, त्यसको मैले त केही अर्थ बन्दैन।
त्यस्तो तेस्रो पक्षलाई अगाडि ल्याउने प्रसङ्गमा पनि प्रधानमन्त्रीले जस्तो खालको अभिव्यक्ति दिए त्यसलाई अलिकति मिलाउन खोजेको जस्तो ढङ्गले परराष्ट्र मन्त्री प्रस्तुत भएका छन्। यो विवादमा तेस्रो पक्षको मध्यस्थता खोज्ने भन्दा पनि बेलायतसँग भएका प्रमाणहरूमा आफ्नो पहुँच पुर्याउने कुरा मात्रै हो, यो तेस्रो पक्ष आकर्षित गर्ने कुरा होइन भन्ने खालको अभिव्यक्ति उनले दिए। भनेपछि परराष्ट्र मन्त्री चाहिँ प्रधानमन्त्रीका अभिव्यक्ति मिलाउने रफू मास्टरको काम मात्रै गर्दैछन् कि साँच्चै उनले चाहिँ भनेको कुराको सच्चाइ हो, त्यतातिरै हो प्रधानमन्त्रीको कुरा पनि? के देख्नुहुन्छ डाक्टर साहब?
होइन, यो विषय नै होइन कि प्रमाण बेलायतसँग छ भन्ने कुरा के हो। बेलायत को हो जहाँ हाम्रो सिमानाको बारेमा प्रमाण छ? त्यो कुरा नै मिल्दैन। को हो र बेलायत भनेको को हो हाम्रो लागि? किनभने त्यहाँ कुनै अन्यल र कुनै दुविधा नै छैन। त्यो कालापानी क्षेत्रमा चाहिँ भारतीय सेना जोरबलले बसेको हो। अब के बेलायतले आएर तैँले जबरजस्ती अतिक्रमण गरेको भनिदिन्छ र त्यस्तो पनि अपेक्षा गर्ने हो? यस्तो कुरा नै किन आउँछ मैले त्यो बुझेको छैन कि। यस्तो यो इतिहासको यो विरासत मैले अघि पनि भने यस्तो भइरहन्छ, यस्तो चलिरहन्छ। एउटा यस्तो बिन्दु जुन बेला हाम्रो योगदान बिना अर्को पक्षलाई काम ननिस्किने भयो भने बल्ल त्यो बेलामा हामी यसलाई सल्ट्याउन सक्छौँ। त्यस्तो हुन्छ नि कहिलेकाहीँ। जस्तो टनकपुरमा के भएको थियो भनेदेखि टनकपुरको जुन बाँध थियो पञ्चायतकालमै त्यो बाँध बन्न थाल्यो र बन्ने क्रममा 577 मिटर त्यसको एफ्लक्स बन्ड चाहिँ नेपालपट्टि आयो। अब भारतको त बानी त्यही हो, त्यो हेपा र मिचा प्रवृत्ति हो। 577 मिटर जमिन चाहिँ मिचेर एकतर्फी उसले टनकपुर बाँध चाहिँ खडा गर्यो। अब टनकपुर बाँध त्यसरी खडा गरी हामी गर्न पनि केही नसक्ने, ऊ हेपा पनि छ मिचा पनि छ, हामी भारत मुखापेक्षी छौँ, हामीहरू हरेक कुरा भारत निर्भर छ। हाम्रो तीर्थव्रत त्यहीँ गर्नुपर्छ, हाम्रो रोटीबेटी त्यहीँ छ, स्वास्थ्य उपचार त्यहीँ गर्नुपर्छ, व्यापार घाटा व्यापार उसैसँग छ, सबै उसका उत्पादनहरूको चाहिँ बजार यहाँ छ, त्यही बाटो भएर हामीले बन्दरगाहको सुविधा लिनुपर्ने हुन्छ। क्रमशः हामी चाहिँ शिथिल कमजोर शिथिल कमजोर हुँदै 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 अलमोस्ट उसले भनेको गरेको काममा प्रतिकार गर्न नसक्ने स्थितिमा हामी पुगिसक्यौँ। त्यो परिप्रेक्ष्यमा चाहिँ 2046-47 सालको परिवर्तन भयो। 2046-47को परिवर्तन भएपछि यिनीहरूको त यही हो भ्रमण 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 अनि भ्रमण, यिनीहरूको त यही हो सपना। अब रवि लामिछानेलासम्म भ्रमणको हतार हो। यस्तो नेपाली नेताहरूको बारेमा उनीहरूलाई थाहा छ, यिनीहरूको कमजोरी कहाँ छ त्यो पनि थाहा छ, सबै कुरा यिनीहरूलाई थाहा छ। गिरिजा पनि पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा 47 सालमा चाहिँ भारतको भ्रमणमा निस्किए। भारतको भ्रमण निस्किएपछि अब प्रजातन्त्र उसैको करबलमा ल्याइएको थियो, उसले नाकाबन्दी लगाइदियो नेपाली विरुद्ध, हामीले यहाँ जनआन्दोलन गऱ्यौँ, राजालाई डाँडो कटाइदियौँ। प्रजातन्त्र उसले ल्याइदिने, जनयुद्ध भारतमा बसेर गर्ने, सम्पूर्ण रूपमा परनिर्भर भारत वेष्टित हुने, भारतमुखी हुने, त्यसको जगमा न उसले यो सीमामा यस्तो व्यवहार गरेको छ। यही हो नि कुरा। अहिले पनि प्रधानमन्त्री भारत जान्न भन्दै थिए, रासोपालाई के हतारो थियो कि तारन्तार भारतको भ्रमण गर्नुपर्ने? किन त्यो भ्रमण गर्नुपर्ने? उपयुक्त समयमा आवश्यक परेका बेला भ्रमण गरिन्छ, गर्नु पनि पर्छ, केही कुरा छैन। तर अहिले नै के बित्या छ त्यो भ्रमण गर्नको लागि? त्यस कारणले यो चाहिँ जोडले चाहिँ सिमानाको कुरा उठाए, लिपुलेख कालापानीको कुरा, मानसरोवर जाने सडकको कुरा, त्यो एकदम फाल्तु कुरा हो। त्यो कुनै हामीले गर्न सक्ने हेरफेर गर्ने विषयवस्तु नै होइन। त्यो इतिहासको विरासत हो। हामीले इतिहासमा जो गल्ती गऱ्यौँ त्यस बापत अहिले हामी दण्ड भोग्दैछौँ। दण्ड भनेको कस्तो हुन्छ भने त्यसको समय सीमाभरि चाहिँ हामी त्यसलाई भुक्तान गर्नुपर्ने हुन्छ। हामीलाई एउटा अभियोग लाग्यो, त्यो विषय चाहिँ अदालतमा अथवा प्रशासनमा चाहिँ अभियोजित भयो भनेदेखि अदालत एउटा फैसला गर्छ। फैसला बमोजिमको जुन दण्ड जरिमाना हामीले भुक्तान गर्नुपर्ने हुन्छ त्यो करबल गरेर कि राष्ट्रपतिले नै मिना गरिदिनु पर्यो। रिगल के नाम थियो त्यो रिगल भन्ने नेपालगञ्जको ढकाल, रिगल ढकाल जस्तो, अर्को त्यो रञ्जन कोइराला जस्तो न्यायालयले नै कि चाहिँ माफी दण्ड सजाय मिना हुने गरी कि उसले हामीलाई बरी गरिदिनु पर्यो, होइन भने चारखाल कुर्नुको केही पनि विकल्प छैन। यो त्यस्तै कुरा हो। यो अब किन यो कुरा यिनीहरू उछाल्छन्, झगडा गर्छन्, एउटाले एउटा कुरा भन्छ, अर्काले अर्को कुरा भन्छ, यो कामै किन गर्छन् म बुझ्दै बुझ्दिनँ कि। बाँकी सबै त्यो आफ्नो आफ्नो गच्छे अनुसारको तर्क कुतर्क गर्ने कुरा हो।
अहिले गर्नु पर्थ्यो के तपाईँको विचारमा कूटनीतिक क्षेत्र सवालमा?
होइन, यो विषयवस्तु नै आफ्ना अरू कुरा गरे भएको नि विषयवस्तु नै होइन। यसको लागि सीमाङ्कन समिति अलरेडी कार्यरत छ। उसले चाहिँ धेरैजसो सीमाको काम चाहिँ सम्पन्न गरिसकेको छ र ऊ अगाडि बढ्ने क्रममा सुस्तामा पुगिसकेपछि सुस्ताको समस्या सम्बोधित हुन सकेको छ। त्यो कमिटीले पनि त्यसलाई समाधान गर्न सकेको छैन, त्यो यथावत छ। यथावत भए पनि सुस्ता त हाम्रै छ, त्यो समस्याको रूपमा मात्रै छ, विवादास्पद भूमिको रूपमा त्यो छ भनौँ न। त्यसपछि सीमाङ्कन कार्य अगाडि बढ्यो, सबै सीमाङ्कन कार्य भइसक्यो, कालापानीमा गएर फेरि अड्क्यो। टोटलमा चाहिँ मेची महाकाली 5% सीमाङ्कनको काम चाहिँ बाँकी छ, 95% काम त सम्पन्न भइसकेको छ। अब 95% जमिनलाई चाहिँ हामी तारबेर जो जे गर्नुपर्ने त्यसलाई नक्सा के गर्नुपर्ने हुन्छ त्यसलाई परिपक्व बनाऊ। यो दुईटा विवादास्पद जुन जमिन छ त्यसको बारेमा चाहिँ कूटनीतिक वार्ता उपयुक्त प्रक्रिया चलिरहेछ भनौँ। अरू कुराहरूमा चाहिँ हामीहरू केन्द्रित हौँ। त्यसमा अब अहिले अब बिचमा आएर प्रधानमन्त्रीले हामीले पनि मिचेको छौँ भनिदिइसकेपछि के गर्नुपर्ने त? हामीले भनेर केही कुरा हुन्छ? परराष्ट्र मन्त्री जान्छ एउटा कुरा भन्छ, सरकारको प्रवक्ता प्रधानमन्त्री त्यो भनेकै होइन भन्छ,
पार्टी सभापति गएर के भन्नु पत्तै पाइँदैन।
पत्तै पाइँदैन। अनि यस्तो कुरामा अनि अनि
पार्टी सभापति आइ नपुगिकन परराष्ट्र मन्त्री उहाँ पुगेको छ। अब पार्टी र सरकारबीच कोअर्डिनेसन हो कि होइन भन्नेमै संशय खडा भयो।
त भनेपछि यस्तो कुरामा लागेर हामी पनि यस्तो कुरामा होरीमा लाग्यौँ भनेदेखि त गयो नि देश त। अब म अहिले छक्क पर्छु, कस्ता कस्ता चाहिँ परिपक्व कूटनीतिज्ञहरू प्रधानमन्त्रीले ठिक भनेको छ, यो चाहिँ यो रणनीतिक चालबाजी हो, अब भारत चाहिँ वार्तामा निहुरेर आउँछ, होइन यो प्रधानमन्त्री राष्ट्रघात गरे, यो देशद्रोह हो, दण्डित गर्नुपर्छ। अब यस्तो कुरामा लडाइँ गरेर के प्राप्ति हुन्छ? त्यसो भने त चाइनाले कुटेर ताइवान लिइहाल्थ्यो नि त। हङकङको लागि उसले 100 वर्ष किन पर्खिनुपर्छ? 100 वर्ष पर्ख्यो त। यही हो नि कुरा। सक्ने हो भने कारगिलमा मुजाहिदिन आएर बसेको छ भन्ने सूचना भारत सरकारलाई आइपुग्यो, अटल बिहारी वाजपेयीको पालामा तुरुन्त उनले चाहिँ बमबार्ड गरिदिए। अब हाम्रो यहाँ त्यही क्षेत्रमा जुन बेला चाहिँ भारतीय सेना आएर बस्यो, एक शब्द नबोल्ने, त्यति बेलाका त्यहाँ सिडिओ भएर बसेका फटाहरू 1200 पृष्ठको किताब लेखेर हिँड्ने, अनि मैले के गरेँ भन्ने कुरा चाहिँ भन्दैन भन्ने। अनि यस्तो कुरामा रात दिन किचलो किन गर्ने मैले बुझ्दै बुझिनँ। बसिरहेछ विदेशी सेना, ऊ हेपा र पेला छ, सबैलाई थाहा छ, किनभने मेची महाकाली हरेक ठाउँमा यही कुरा भएको छ, एक ठाउँमा त यस्तो भएको होइन नि। अब त्यस्तो खालको छिमेकी भएन भनेदेखि त्यो समस्याको रूपमै रहँदैन। उत्तरतिरको कुरा गरौँ न, समस्या उत्तरतिर त्यस्तो समस्या केही पनि छैन त। अनि सत्ताधारी दलका मान्छेहरूलाई उचालेर त्यहाँ पनि समस्या छ। भारतले पनि भारतले जसरी चीनले पनि मिचेको छ भनेर उनका चाहिँ चाटुकारहरू बवन्डर पनि खडा गर्छन्, तैपनि त्यसले चाहिँ कुनै विषाक्त रूप लिन सकेको पाइँदैन। जबकि कुनै सुरक्षा संयन्त्र छैन हाम्रो त्यहाँ, आफसे आफ त्यो क्षेत्र चाहिँ सुरक्षित बसिराखेको छ। दक्षिणतिर हरेक ठाउँमा किचलो छ, हरेक ठाउँमा चाहिँ विवाद छ। यो विवादबाट हुन्छ के भनेको नि मैले, यो इतिहासको विरासत हो, ती भूमिहरू हाम्रा हुन्, हाम्रो कमजोरीले ती गुम्दै गएका हुन्, यो हाम्रो नियति हो, यसलाई झेल्नुपर्छ। यति हो कुरा। इन्द्रको बाबु चन्द्रे आए पनि योभन्दा बढी के पनि गर्न सक्दैन। अब यही भनौँ न, हिजोका परिस्थितिमा यिनै प्रधानमन्त्री मेयर हुँदा ग्रेटर नेपाल टाँस्थे भित्र के बुझेर टाँसेको थियो ग्रेटर नेपाल? ग्रेटर नेपाल ल्याउँछु भन्छन् कोही कोही, ल्याउन सकिन्छ त ग्रेटर नेपाल? त्योभन्दा पहिला उसले नयाँ मुलुक म फिर्ता माग्छु भन्यो भने के गर्ने दिने? यस्तो अपरिपक्व हरकत पनि गर्दै हिँड्ने हो। सुगौली सन्धि भन्छन्, सुगौली सन्धि अन्तर्गत त बाँके बर्दिया कैलाली कञ्चनपुर एक्सक्लुड हुन्छ। पढेको त छ यिनीहरूले, सुगौली सन्धि पढेको त छ यिनीहरूले, के लेखेको छ त्यो सुगौली सन्धि?
डाक्टर साहब, अब ठ्याक्कै यहाँनिरै भइरहेछ क्या यो सरकारको अपरिपक्व काम। किनभने बेलायतसँग भएका प्रमाणहरूमा हाम्रो पहुँच भन्ने कुरा चाहिँ सुगौली सन्धि अघिको परिवेश निर्माण गर्न खोज्नेतिर बाटोतिर जान्छ। नभए त्योभन्दा यताका प्रमाण त पर्याप्त नेपालसँग छँदैछन्। पहुँच खोज्नलाई बेलायत जानुपर्ने अवस्था त होइन, तर पटक पटक जसरी बेलायतको कुरा उठिराखेको छ, यो चाहिँ कस्तो खालको कताको बाटो हो सरकारको भन्ने एउटा चासो जिज्ञासा सबैलाई उठेको छ।
बा यो नयाँ मुलुक गुमाउने षड्यन्त्र हो कि नजानेर, किनभने सुगौली सन्धिले हाम्रो पहाडतर्फको सिमाना त्यही लिम्पियाधुरा लिपुलेखसम्म हो हाम्रो पहाडतर्फको, मधेसतर्फको त भेरीसम्म आउँछ सुगौली सन्धि अनुसार त। भेरीदेखि महाकालीसम्मको भूमि हामीले नयाँ मुलुक सन्धि अन्तर्गत हासिल गरेको हो। यिनीहरू सुगौली सन्धि भन्छन्। त्यसो भने नयाँ मुलुक छोड्ने प्रपञ्च हो कि या, किनभने भनेकै छ भारत नेपालले पनि मिचेको छ भने त्यो भनेको हो कि बा? अनि यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो हामीले।
बेकारमा किचलो हुन्छ, तल गाली गर्न आँ गरेर बसेको हुन्छ। यसले चाहिँ राष्ट्रघाती यो भारतको दलाली गर्यो भनिदिन्छ एउटाले, यस्तासँग मुख लागेर साध्य हुन्छ। त्यस कारण यो इतिहासको विरासत हो, यसलाई हामी अहिले नै हेरफेर गर्न सक्दैनौँ। दुईटा विधि मात्रै छन् त्यो गर्ने हो भनेदेखि, एउटा सैनिक विधि, अर्को कूटनीतिक विधि। अब सैनिक त सम्भव छैन होला, भारतसँग अहिले नै युद्ध गर्नु त सकिँदैन होला। बाँकी रह्यो कूटनीतिक। कूटनीतिक प्रक्रिया त ट्र्याक 2 ट्र्याक 1 गरेर बिस्तारै उपयुक्त समयमा उपयुक्त परिवेश निर्माण गरेर पो सञ्चालन गर्ने विधि हो र झगडा गर्ने विषय हो। भारतसँग झगडा गरेर पङ्गा लिएर, चीनसँग झगडा गरेर पङ्गा लिएर हामीले के हासिल गर्न सक्छौँ त्यहाँबाट? पेट्रोलियम त्यहीँबाट ल्याउनुपर्छ, ग्यास त्यहीँबाट ल्याउनुपर्छ, ओखती मुलो त्यहीँबाट ल्याउनुपर्छ। त्यस्ता लुताले अनि पङ्गा लिएर आफ्नो सिमाना फर्काउन सक्छ? त्यसो भने त राजाहरूले फर्काइहाल्थे नि, नबुझेर उनीहरूले पार लाग्दैन भइगयो भनेर छोडेको त हो नि। त्यस कारणले परिपक्व सोच्नुपर्छ। नेपाली नेपाली बिचमा विभाजन रेखा ल्याउने कुरा हुन्छ, यसबाट भइ नै सकेको छ। प्रधानमन्त्रीले नेपालीले पनि नेपालले पनि त्यतिकै जग्गा मिचेको छ भनेपछि हो मिचेको छ भन्नु कति कस्तो सोचाइ होला त मान्छेको। मैले चोरी गरेको छु, खुल्लम खुल्ला चोर्दै नचोरेको चिजमा मैले चोरेको छु भन्दै हिँड्नु अनौठो होइन?
अनौठो कुरा हो त्यो, एकदम अनौठो भएको छ। तर यो नै प्रधानमन्त्रीको चातुर्यता हो भनेर व्याख्या गरिदिरहेछन् कतिपय कूटनीतिक क्षेत्रका मान्छेहरू र राजनीतिक वृत्तका मान्छेहरू। उनीहरूको निष्कर्ष कस्तो खालको हो भन्ने भोलि समीक्षा होला। यो विषयलाई यहाँ छोडेर यो भारत भ्रमण, रवि लामिछानेको भारत भ्रमण, अहिलेका परराष्ट्र मन्त्रीको भारत भ्रमणले के हासिल गरेको पाउनुभयो तपाईँले? केही देखिन्छ त्यस्तो डाक्टर साहब?
होइन, यो विषय नै होइन कि यो भ्रमणको सान्दर्भिकतै छैन, पाएको नपाएको कुरा ठोस रूपमा केही पनि छैन। केही इमोसनल कुराहरू र त्यो मैले केही गरेँ भन्ने कुरा देखाएको बाहेक त्यसमा तात्विक रूपमा केही पनि भएको मलाई थाहा छैन। किनभने अब यो इन्टरलिङ्क्ड केही मनी एक्सचेन्जको कुराहरू, केही एआई जेनेरेट सम्बद्ध प्राविधिक कुराहरूमा दाहिने देब्रे के के जाति भन्ने कुरा मैले सुनेको छु। त्यसका लागि किन टङ्का पिटिरहनु पर्यो? ठोस कुरा हुनु पर्यो क्या हामीलाई, ठोस कुरा। हाम्रो डरलाग्दो व्यापार घाटा छ। उनीहरूले डिमोनिटाइजेसन गर्दाखेरिको कति 10-20 करोड कति चाहिँ 500 नोटहरू यहाँ राष्ट्र ब्याङ्कमा पडिराखेका छन्। सिमानामा आउने जाने नेपालीहरूमाथि एसएसबीबाट बारम्बार दुर्व्यवहार हुने कुरा मैले कतिचोटि भने। त्यसपछि 50को सन्धि अनुसार नेपाल र नेपालीले जो जे सुविधा पाउनुपर्ने हो त्यसमा पनि कन्जुस्याइ छ। भारतमा रहे बसेका कति नेपालीहरूले एउटा आधार कार्ड पाउने अथवा कुनै एउटा आइडेन्टिफिकेसन पाउने कुरामा नेपाल सरकारले पहल कदमी गरिदिनुपर्छ भन्ने त्यो पक्षको भनाइ पनि सुनिन्छ। यी चाहिँ केही कुराहरू हुन्। योभन्दा परतिरको कुरा खालि एउटा त्यो राजनीति गर्ने एउटा चालबाजीभन्दा परतिर यसको मैले केही पनि औचित्य देखाएको छैन। यो खालको भ्रमण आवश्यक छ भनेदेखि ब्युरोक्रेटिक तहमा यो हुनुपर्छ, ट्र्याक 2 तहमा यो हुनुपर्छ। अब अहिले सत्ताधारी दलको अध्यक्षलाई हतपत त्यहाँ पठाउने र त्यहाँको मिडियाले यो नक्खु जेल तोड्ने अनेकौँ आरोप लागेको अभियुक्त हो भनेर चाहिँ दुष्प्रचार गरिदिने, यसबाट सत्ताधारी दलको रवि लामिछानेको प्रतिष्ठा बढ्छ त? हाम्रो रवि दाईले त भन्छन्, त्यो कुरा हो त? यो उल्टो बदनामी गएको छ सँगसँगै। पहिला जे जति रवि लामिछानेमाथि अभियोग लागेको छ त्यसको क्लियन चिट पहिला उनले त्यो हासिल गर्नुपर्छ, त्यो एउटा विषय हुन्छ।
त्यसमाथि मानवाधिकार आयोगले थपिदिएको छ।
त्यसपछि मानव अधिकार आयोगले थपिदियोस् जिउँदै। त्यसका त्यो भन्यो उनीहरूलाई रिस, म भन्नै हुँदैन, बोल्नै हुँदैन, आनै गर्नु हुँदैन, तँलाई भनिहाल्छन्। त्यस कारणले मैले भने यो सब कुरा सान्दर्भिक छैन, यसको कुनै अर्थ छैन। उपयुक्त कूटनीतिक विधि र प्रक्रियाबाट भन्नु पऱ्यो। यस्ता खालका कुराहरूलाई सुचारू मात्रै राख। अहिले केही हुँदैन नि, के हुन्छ भने अहिले अब मलाई यहाँ एउटा खबर पठाइरहेको थियो, अब यो परराष्ट्र मन्त्रीको भ्रमणसँग सम्बन्धित छ कि बा यिनीहरूले गुमाइसके त्यो म भन्न सक्दिनँ। हेर्छु म, अब बाहिर थिएँ म, भर्खर फर्केर आएको छु, त्यो म हेर्छु। दोधारा, अस्ति हामीले दोधारा चाँदनीको कुरा गरेका थियौँ नि, दोधारा चाँदनी आफ्नो ड्राई पोर्टको रूपमा व्यवस्थापन गर्ने हो कि भन्ने कुरा छ अरे पारिपट्टिको। मैले आशंका गरेका थिएँ नि, भारतको अहिलेको हिसाब चाहिँ के हो भनेदेखि कम्प्लिट महाकाली पारी उनीहरूको, महाकाली वारी हामीहरूको, नारायणी पारी उनीहरूको, नारायणी वारी हाम्रो। त्यसो गर्दाखेरि सिङ्गो सुस्ता पनि पारी पर्यो। यो खेल हो भनेर मैले सुनेको छु। हामीले पनि जग्गा मिचेको छ भन्ने कुरा यहाँ मिल्न आउँछ। अब के हो त्यो चाहिँ भोलि व्यवहारमा आइसकेपछि मात्रै भन्न सकिन्छ, अहिले खालि एउटा आकलन मात्रै गर्न सकिन्छ। जहाँसम्म कालापानीको कुरा छ, त्यो चाहिँ महाकाली नदीको उद्गमसँग सम्बन्धित विषय हो। यो महाकाली नदी जहाँबाट उत्पन्न हुन्छ त्यसलाई चाहिँ उनीहरूले वास्तविक महाकाली होइन, यो चाहिँ महाकाली हो भनेर एउटा तिरतिरे खोलो बनाएका छन् अरे त्यहाँ। यही महाकाली भनेर ठ्याक्कै कालापानीको पारिपट्टि पारेर सिङ्गो कालापानी क्षेत्र चाहिँ इन्डियाकै हो भन्ने खेलोमेलोमा ऊ लागेको छ। उता मानसरोवर जाने जुन सडकको विशाल सडक, त्यो विशाल सडक चाहिँ चीनसँग मिलेर भारतले त्यताबाट सुचारू गरिसकेको स्थिति छ। र यो के हो भन्दाखेरि हामीले त मातृका प्रसाद कोइरालाको पाला 2011 सालदेखि नै यो मार्गलाई सुचारू गरिसकेका हौँ भन्ने उसको भनाइ छ। अब यस्ता कुराहरू यो विधिबाट हामी फिर्ता ल्याउन सक्छौँ त? यही हो त यसको फिर्ता गर्ने विधि। त्यसकारण अघि मैले भने नि दुईटा विधि मात्रै हुन्छन् गुमेका भूमिहरू प्राप्त गर्ने, जम्मा दुईटा विधि हुन्छन्, एउटा सैनिक विधि अथवा बल प्रयोग, अर्को कूटनीतिक विधि, कूटनीतिक प्रक्रियाहरूबाट चाहिँ त्यसलाई पुनःप्राप्ति गर्ने। जो कुनै तेस्रो विधि हुँदैन। अब उनीहरू तेस्रो विधिमा छन्, त्यो तेस्रो विधिमा म सहमत छैन, त्यसरी हुँदैन। यो दुई मध्ये कुनै अर्को उपाय छैन। किन यो त हाम्रो पनि त्यतिकै गल्ती भएको छ नि त। मेरो काहीँ 4 आना जग्गा छ, कसैले 1 आना मिच्यो, त्यो म सहन्छु त? सहन्छ कसैले? घ्याप्पै ज्यान लिन्छ। अब त्यो त नेपाली ब्रोको यो अदालतको कारणले पनि यस्तो भएको छ नि त। एक वर्षदेखि उनीहरू लडिरहेको छन्, एक वर्षदेखि। सम्बन्ध विच्छेदको मुद्दा टुङ्गिन 8 वर्ष लाग्छ अरे। 20 वर्षको केटीको हस्बेन्डसँग ठ्याकठुक परेर सम्बन्ध विच्छेद हुने भयो, 20, 22, 25, 30 वर्ष पनि बिहा गर्छन् आजभोलि। अनि 8 वर्ष अदालतमा मुद्दा खेप्नु पर्यो भने त्यसको जीवन कहिले हासिल हुन्छ त? अब त्यो बेला मारिसक्छ उसले। त्यो नेपाली ब्रोको प्रकरण त्यही भएको छ। सेनामा काम गर्ने सुबेदार मेजरले आज त्यस्तो नियति बेहोर्नु पर्यो भनेपछि कहाँ छौँ त हामीहरू? यसरी हुँदैन। चुस्त दुरुस्त 2 महिना 3 महिना बढी अदालती मामलो अल्झी नै हुँदैन। ऊ दुर्गा प्रसाईको 14 वर्ष लाग्यो,
एउटा थामी नसक्नुका विद्रोही भएर देखा पर्यो, राज्यले त्यस्तो बनायो उनलाई, काङ्ग्रेस एमाले बनाएको दुर्गा प्रसाईलाई विद्रोही त।
द्वारिका होटलको 61 वर्ष भयो। त्यो कास्कीको मात्रै बिचरा यो परिवर्तित सन्दर्भले गर्दाखेरि पत्रिकाले ब्यानर न्युज बनाइदियो, फैसला भयो। दुईटै तहबाट भएका फैसलालाई चाहिँ उल्टाएर त्यो बुढी मान्छेलाई न्याय दियो अदालतले। ल सबै सर्वस्व भइसकेपछि अब 15 चोटि त पेशी सरेको भनेपछि मेरो विचारमा ती पनि 65 वर्ष भइन् होला। यस्तो पनि न्याय प्रणाली हुन्छ। यस्तोमा एक दिन छलफल छैन। अनि कोलाई प्रधान न्यायाधीश बनाउने, कसलाई न्याय परिषदमा लैजाने, अनि कसरी सेटिङ मिलाएर चाहिँ फैसला गर्ने, सारा कुरा यसमा केन्द्रित भइसकेपछि प्रशासनिक बन्दोबस्त यस्तै भयो। सीमाङ्कनका कुराहरू, सीमामा आफ्नो सुरक्षा बन्दोबस्त गर्ने कुरा मैले पोहोर भने नि, म चाहिँ यो लिमी भ्यालीमा पिलर नम्बर 15 हेर्न गएको 2 वर्ष अगाडि नेपालको सुरक्षा संयन्त्र सिमकोटबाट 15-20 किलोमिटर पश्चिमोत्तरतिर लागिसकेपछि एउटा एउटा जवान पनि छैन। ल त्यसरी पनि कुनै देशको सिमाना सुरक्षित हुन्छ? त्यसपछि कालापानी भएको छ, यतातिर एक दिन छैन, भारतले मिच्यो, ल्याउँछु, ल्याइहाले। उचाइमा के भने त्यस्तो के उचाइ भने? कुन एउटा सेन्टिमेन्टल कुरा हो उचाइ भने?
त्यो त ठोस पो हुनुपर्छ त। त्यसपछि म अघि भन्दै थिएँ 47 सालमा चाहिँ गिरिजाप्रसाद कोइराला निर्वाचित भएर चाहिँ भारत गए। 577 मिटर एफ्लस बन्डको जुन मैले कुरा गरेँ, गिरिजा बाबु इतना तो आपको करना होगा, आपको हम लोगों ने डेमोक्रेसी दिया है, आप हमारे हुए, इतना जरुर कर दीजिएगा भनेपछि लौ त भनेर ठोकेर आइदिए बट्टाले। टनकपुर भनेको त्यही हो, यहाँ आइसकेपछि त्यही हो यहाँका मान्छेको त, यी यस्तै त हो। गिरिजाले बेच्यो, भारतले टनकपुर खायो भनेर बभन्डर गर्न थाले। हामीलाई त यो के भएको भन्ने थाहा पनि थिएन, न यो बौद्धले नेतृत्वले बिगारेको, यो त राजाकै पालामा भएको कुरा हो, यो कालापानीको पनि राजाकै पालामा भएको कुरा हो। किन यिनीहरू अहिले यसरी लडाइँ गर्छन् मैले बुझ्दै बुझिनँ। यस्तो थियो भने जुन बेला महाकाली सन्धि हुन गइरहेको थियो त्यहाँ गरेको भए पनि हुन्थ्यो। 46-47 को परिवर्तन लगत्तै जुन बेला यिनीहरूले टनकपुर गरेका थिए त्यो बेला गरेको भए पनि हुन्थ्यो। केही गरिएन, अनि अहिले के गर्ने?
तर त्यो टनकपुर र महाकाली गर्नेहरू नै अहिले सबैभन्दा ठुला आलोचक भएर देखा परेका छन् डाक्टर साहब।
छ र मलाई त छ, कसले गरेर त्यस्तो भनेर मलाई त खोइ, म यता कता सुन्छु त्यस्तो, कुन चाहिँले त्यसरी भनेको छ त? अब हिरण्यलाल श्रेष्ठले सबभन्दा चल्तीका महाकाली सन्धि विरुद्धमा विद्रोह गर्ने हिरण्यलाल नै हुन्। हिरण्यलालले प्रधानमन्त्रीको नेपालले जग्गा मिचेको छ भन्ने कुरा युगान्तकारी हो भनिदिनै सके। को बाँकी रह्यो अब यहाँ? अब द्वारिका ढुङ्गेल सुङ्गेल उनीहरू यसो के जाति भनेर हिँड्छन्, उनीहरूकै पालामा त्यो सब सिडियो हुँदा फटाइ भएको छ। बरु मुखर ढङ्गले बोलेको सुनेको छु मैले बुद्धिनारायणले। पोलिटिसियनले त कसैले पनि बोलेको सुनेको छैन। कसले कसैले बोलेको छ खोइ प्रजा?
तर प्रधानमन्त्रीले देशद्रोही अभिव्यक्ति दिए, राजीनामा गर्नुपर्छ भन्ने विद्यार्थी सङ्गठन आदि इत्यादि त दलहरूले निकालेकै छन् नि।
ती त केटाकेटी हुन्, उनीहरू त बिचरा हिजोदेखि त्यस्तै थिए, बोलिरहन्थे नि त। आधिकारिक तहको नेताले त त्यसरी बोलेको मलाई थाहा छैन खोइ, कसरी बोल्न सक्छन् यिनीहरू? यिनीहरूसँग बोल्ने नैतिक धरातल नै छैन। तर म उनीहरूलाई पनि दोषित गर्दिनँ कि उनीहरूको पालामा यो भएको पनि होइन, उनीहरू चुकेका हुन्, त्यो कुरा म मान्छु। इतिहासको यो विरासत हो, कसैलाई दोषारोपण गरेर पार लाग्ने कुरा होइन यो। जस्तो यही भनौँ न चाहिँ यी विद्यार्थी युवाहरूको कुरा गर्दाखेरि त्यो यो वामदेववाला अखिलका पालामा योगेशकै नेतृत्वमा कालापानी मार्च भनेर गइदियो। त्यो कालापानीमा जहाँ भारतीय चेकपोस्ट थियो त्यहाँ पुग्नुभन्दा 577 मिटर यतै जहाँ त छस् त्यहीँ उभि मात्रै भनेनन्, सारेर सिमाना फेरि यतै ल्याइदिए। यही होइन भएको?
हाम्रो सिमाना यहाँसम्म हो भनेर 500 मिटर ओर झन्डा गाडे नि त योगेशले त्यहाँ झन्डा गाडिदिए, ल तिम्रो सिमाना त्यहीँ हो भने तिमीहरूले क्लियर गरेकैमा सीमा कायम गरौँ भने उनीहरू 500 मिटर अगाडि आए।
ओह्रो ल्याइदिएर गाड्यो।
सुस्ताको कालापानी मिचियो भनेर विरोध गर्न जाने नाउँमा मिच्नलाई सहयोगी भूमिका खेलिदिएर आयो विद्यार्थी सङ्गठन त्यो बेला भन्छन्, त्यहाँ सँगै गएकाहरू अहिले पनि भन्छन्।
अनि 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 ओ भन्छन् होइन त, यस्तो कुरा छ। अनि हल्ला गरेर हुने कुरा हो यो। कूटनीतिक माध्यम र प्रक्रियाबाट चाहिँ यस्ता कुराहरू सल्टाउनुपर्छ। किन अरू हेरफेर गर्न सकिन्छ, छिमेकी हेरफेर गर्न सकिँदैन, यो वास्तविकता हो। र कुनै पनि छिमेकीसँग कुनै पनि मुलुकको सुसम्बन्ध काहीँ पनि हुँदैन विश्वमै। मेक्सिकोसँग अमेरिकाको छैन, रसियासँग चाइनाको छैन, चाइनासँग भियतनामको छैन, भारतसँग चाइनाको छैन, नेपालसँग चाहिँ सुसम्बन्ध हुन्छ भन्ने कुरा कोरा कल्पना होइन।
भारतको त कसैसँग पनि छैन,
अनि पाकिस्तानसँग जीवन मरण, अब इजरायलको वरिपरि कुनै छिमेकीसँग मित्रवत सम्बन्ध छ? यही हो रियालिटी। बिटर छ तर यही नै रियालिटी हो। मैले यही छ अब यसरी त्यो भने होइन, मैले यो ग्राउन्ड रियालिटीलाई मैले आत्मसात गरेको।
त्यो पनि हो र आत्मगत स्थिति पनि विचार गरेर केटा हो भन्ने पनि छ डाक्टर साहबको कुरा। यसको अन्तर्यमा समग्रमा भन्दा यसलाई यहीँ बिसाएर अर्को प्रसङ्ग एकपछि अर्को गर्दै रासोपाका सांसद नेताहरू आलोचनाको शिकार भइराखेका छन्। इभन सभामुख पनि लावा लस्करका कारणले ठुलो अहिले मिडियामा आलोचनाको विषय बनेका छन्। हामी अरूभन्दा फरक हौँ, सुशासन दिन आएका, त्यो पुराना ढर्राहरू हामीलाई स्वीकार्य छैन भनेर वक्तव्य दिँदै सुधारको कुरा गर्दै आएका राजसभाका सांसदहरू, सभामुख, मन्त्रीहरू किन एकपछि अर्को गर्दै यो आलोचनाका तहमा पुगेका छन् र उनीहरूले आफ्ना कुराहरूलाई किन बिर्सिँदै गएर उनीहरू लावालस्करतिर रमाउन थालेका हुन्? यो के को सङ्केत हो र यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? उनीहरू
त्यो त मैले बुझेसम्म उनीहरूको पहिचान, उनीहरूले त्यसो भनेको पनि मलाई थाहा छैन, उनीहरूको पहिचान नै त्यही हो। खालि उनीहरूले दुत्कारेको मात्रै छ पुरानालाई, तिमीहरूले मेरो चरित्रमाथि प्रहार गर्यौ, अब म तिमीहरूलाई नङ्ग्याउँछु, तिमीहरूले मेरा लागि जुन खाडल खन्यौ तिमीहरूलाई म त्यही खाडलमा गाड्छु भनेको मात्रै मैले सुनेको छ, अरू केही पनि सुनेको छैन मैले। अब त्यो खगेन्द्र सुनारले त तपाईँसँग कति सुन छ माननीयज्यू भन्दा सुनारेसँग पनि सुन कति छ भनेर सोध्ने भनेको पनि मैले सुने। उनीहरूले त्यस्तो कुरा केही भनेको मलाई थाहा छैन र यो उनीहरूको पहिचान हो। किनभने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको त कत्रा कत्रा,
औसत रूपमा सबै उस्तै हुन् भन्नुहुन्थ्यो डाक्टर साहबले, सभामुखले देखाइदिइसके क्या।
उनीहरूभन्दा यिनीहरू फितला हुन्छन्। किनभने उनीहरूको त त्याग बलिदान इतिहास विचारबाट अनुप्राणित तबका हो नि, त्यो तबका त बेइमान निस्क्यो, त्यो उनीहरूको नियति बन्यो र उनीहरूले त्यसको परिणाम पनि भोगिरहेका छन्। यो त प्रतिक्रियात्मक मात्रै हो नि त, यसको वैचारिक धरातल के हो ल मलाई भनिदिउँ त।
यसको वैचारिक धरातल छैन।
जबसम्म त्यो प्रश्न हुँदैन त्यसपछि उनीहरू के गर्दैछन् भन्ने कुरा कहाँबाट उद्घाटित हुन्छ त?
त्यो मात्रै होइन डाक्टर साहब, अब अर्थमन्त्री एउटा गम्भीर अहिले सङ्कटमा फँसेका छन्। बजेटको सूचना लिक गरेको बिवाइडीबाट अरबौँको घोटालामा सामेल घोटाला भएको भन्ने कुरा आएको छ र अहिले कर्मचारीहरू डामिएका छन्। सबै कर्मचारीलाई ल्याएर स्पष्टीकरण लिने खालको कुराहरू भइराखेको छ। कर्मचारी मात्रै त्यसमा डामिएका छन्, अर्थमन्त्री चाहिँ साइबर ब्युरोमा उजुर गर्दै हिँडेका छन्। अब यो कस्तो खालको कुरा हो? यी अर्थमन्त्री पनि त्यति नै यो सेटिङमा छन् भन्ने खालको आलोचना भइराखेको छ। अब अर्थमन्त्री जवाफदेहिता लिइराखेका छैनन्, सभामुखको हालत त्यस्तो छ, प्रधानमन्त्रीको अभिव्यक्ति त्यस्तो छ, सभापति रवि लामिछानेको पार्टी सरकारसँगको सम्बन्ध कस्तो हो भन्ने नै अन्यल छ। भनेपछि त कता गयो त यो अहिलेको परिवेश भन्ने बडो गम्भीर खालको प्रश्न
अब यसमा हामी पस्यौँ भने त पाँचौँ व्यक्तिमा हामी हुन्छौँ। फेरि यिनीहरूको बारेमा त बोल्नै सकिँदैन नि, किनभने जम्मै आयो नि त यहाँ।
जम्मै आयो।
अब यो जम्मैको बारेमा मैले भन्दैमा टिक्न सकौँला त? विषय मेरो विचारमा ट्र्याक चेन्ज गरौँ। यति बुझिराखौँ, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। त्यत्रो जनयुद्ध गरेर आएका त यस्ता निस्के। अहिले मैले प्रचण्डैको चाहिँ भाग्रे भाग भनेर सुनेको छु,
हो, उनी चाहिँ पक्राउ परिन्छ भनेर अस्पतालमै मात्रै सुत्ने ठाउँमा पुगेका छन् अहिले।
अनि के डिपी अर्यालको कुरा गर्ने? बेकार हो यो, यो नियति हो, यसलाई झेल्नुपर्छ। कुनै मैले देख्दा यसमा उपाय छैन। उनीहरू आलोचना सुन्नु पनि तयार हुँदैनन्, मुख छोड्छन्, दुत्कार्छन्। भोलि गाली गलौजमा उत्रियो भने अनि कसरी सामना गर्ने त त्यसलाई?
छोडिदिने त डाक्टर साहब, यो लावा लस्कर पनि छोडिदिने, अभिव्यक्ति यिनका प्रधानमन्त्रीका भनाइहरूलाई पनि चाहिँ डाक्टर साहबले कम्तीमा एउटा विमर्श गरिदिनु भएको छ। अब अर्थमन्त्रीको यो हालत पनि अब मौनै बसिदिने हो त डाक्टर साहब? हिजो त जनार्दनहरू त नराम्रोसँग कोपित भए नि यस्ता गतिविधिहरूमा
त्यो पनि त प्राविधिक कुरा थियो। अहिले सुदन गुरुङको पनि कुरा आइरहेछ होइन, उनले पनि क्लिन चिट पाउँछन्।
आइरहेछ, पाउँछन्, सायद उनकै पुनर्बहाली हुन्छ भन्ने सङ्केत पनि अहिले भइरहेको छ।
अब त्यो त किनभने अब त्यसमा डिबेट गर्नुको केही अर्थ हुँदैन, किनभने त्यो प्रपञ्च हो, विगत पनि यस्तै छ, यहाँ पनि यही हुन्छ। अब डिपी अर्याल चाहिँ लावा लस्कर गरेर हिँडे भन्ने जुन कुरा छ होइन, कति हास्यास्पद छ त त्यो। अब अर्थमन्त्रीमाथि प्रश्न उठ्यो, प्रश्न उठ्ने बित्तिकै त अब उनी हार्वर्ड पढेर आएको भन्छन् एकदम।
गम्भीर प्रश्न उठ्यो।
अब चाहिँ यी अर्थमन्त्रीले हाम्रो कायाकल्प गरिदिन्छ भन्छन् र मान्छे भरोसा गर्छन्। मैले त
अब उनी चाहिँ कर्मचारी डामेर पानीमाथिको ओभानो हुने अन्तिम कसरतमा लागिरहेछन् अहिले।
अब त्यो त जहिले पनि जस्तो अब अस्तिको घटनामा पनि त, अस्तिको यो काण्डमा पनि आइजीमाथि नै थियो, गृह सचिवमाथि नै थियो, सिडिओमाथि नै थियो। जहिले पनि कर्मचारीको जुन यो भ्याट सम्बन्धी जुन यो चुडामणि शर्मा भन्ने बाजेको जुन कुरो थियो, पैसा खाने त माथिल्लो तहको हो नि त, सम्पूर्ण रूपमा क्यारियर चौपट भयो बिचरा त्यो गरिबको। कुरा चाहिँ ऊ मुख्य सचिवको प्रतिस्पर्धामा भएको मान्छे रहेछ, झगडा दिप बस्नेतसँग कमिसन लेनदेनमा। अब अहिले दिप बस्नेतदेखि कत्रो ठुलो कुरा छ, सुशीला कार्कीको कत्रो ठुलो कुरा छ, पार लाग्ने कुरा कहानी नै छैन यहाँ। जहाँसम्म चाहिँ स्वर्णिम वाग्लेको कुरा छ, अब यो पैसामा आएर चाहिँ उनीहरू झगडा गरिराखेका छन्। अब हामीले त कुरै नगर्ने भन्ने, कुरै नगर्ने कि भन्ने कुरा आयो नि, कुरै नगर्ने भन्ने कुरा होइन, कुरा गर्ने, खुजुरा कुरामा नजाने, तात्विक कुरामा जाने, यो नैतिक प्रश्न हो। अर्थमन्त्रीमाथि नैतिक प्रश्न उठ्यो, यसलाई उनले आफै चाहिँ फोरफारक गर्ने हो, के गर्ने हो, उनले आफै नै यसमा निरूपण गरून्, निर्क्युल गरून्। अब मैले भन्दाखेरि हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने यो अहिलेको सरकार नयाँ हो, यसले केही कुछ गर्छ भन्ने भ्रम हामीमा छ भने उनले जुन बजेट बनाएका छन् त्यो बजेटमा रकम विनियोजनको विधि चाहिँ कस्तो छ त्यहाँबाट हेरौँ न हामी। योभन्दा अगाडिकाले पनि चालु खर्च 60% छुट्याउँथे, यिनले पनि 60 छुट्याएका छन्। वित्तीय व्यवस्थापनमा 20% छुट्याउँथे, यिनले पनि 20% छुट्याएका छन्। पुँजीगत खर्च उनले पनि 20% छुट्याएका थिए, यिनले पनि 20% छुट्याएका छन्। अनि स्वर्णिम वाग्ले बेग्लै भन्ने कथा कहाँबाट आउँछ त? सैद्धान्तिक कुरा भन्नु पऱ्यो नि अब हामी दर्शकलाई पनि। यो हे साथी हो, अब यसबाट केही तात्विक कुरा हुँदैन, तात्विक कुरा गर्ने
होइन, हामीले बेग्लै भनेकै छैन। स्वर्णिम वाग्ले बेग्लै खालको बजेट ल्याए, नेपाल र नेपालीको जीवनस्तर र नेपालको अर्थ राजनीति स्थिति नै उलटफेर गर्ने खालको त्यस्तो रचनात्मक बजेट आयो भन्ने कोणबाट त कहिले पनि यहाँ बहस भएकै छैन।
होइन। हामीले त्यसो पनि बहसै नगर्ने त भन्ने, यसमा बहस गरौँ न भनेको मैले। जब एउटा मन्त्रीले 2-3 अरब खायो भने
होइन, खायो कि खाएन त्यो थाहा छैन, तर नैतिक प्रश्न त आयो।
हो नैतिक, यति हामी भनौँ नैतिक प्रश्न उठे
उनले खाए नि भन्ने छैन, कर्मचारीबाट कमजोरी हुन पनि सक्छ, उनी त्यसमा संलग्न नहुन पनि सक्छन्, तर नैतिक दायित्व त उनको हो नि त भन्ने कुरा आयो।
त्यसैले उनलाई जस्तो कर्मचारीबाट हुन पनि सक्छ, तर तह त कर्मचारी नै हो नि त। मन्त्रीलाई नसाधिकन कर्मचारीले 2-2 अरब खान सक्छ?
सक्दैन, त्यो सम्भवै छैन।
सम्भव छ? जो नक्कली भुटानीमा पनि त्यही भएको। अब गृहमन्त्री नजोडिकन यहाँ प्रधानमन्त्रीको पनि कुरा छ, शक्ति केन्द्रहरूको पनि कुरा छ, तर उनीहरूले के गरे त्यहाँ पनि यतातिर टोपबहादुर लगेर कोचे, उतापट्टि चाहिँ गृह सचिवले लगेर कोचे। उनीहरूले गरे हो त यो? उनीहरू त बिचौलिया मात्रै हुन्, हजुर भनेर पेस गरेको मात्रै हो गृह सचिवले। त्यहाँको प्रक्रिया त्यही हो नि त। दुई पैसा उसको भागमा पनि पऱ्यो होला, त्यो कुरा मैले माने, तर त्यसको जिम्मेवारी त विभागीय मन्त्रीको होइन।
विभागीय मन्त्री र पार्टी अध्यक्ष तिनका नेताहरूको भूमिका छ यसमा। टोपबहादुर रायमाझीले प्रचण्डलाई नसोधी यो काम गरेकै छैनन्, तर प्रचण्डको कुरै आउँदैन।
अनि खोइ त ल हेर त, ऊ त ट्वाक लगेर जेलमा त्यस्तो गरिबलाई पनि यसरी लखेट्ने हो।
मैले भेटेको छु नि टोपबहादुरलाई, उनले भनेका छन् यो त प्रचण्डजीले तिमी हेर भनेपछि मैले हेरेको मात्रै हो, हेरिदिएको मात्रै हो भन्छन् उनी।
अनि खोइ त मलाई त्यो हेरिदिएको पनि हो भन्ने लाग्दैन कि के हैसियतले हेर्ने त? उनले चाहिँ बिचौलियाको काम खान्ते पिन्तेमा जोडिएको टेकनाथ रिजाललाई त्यहाँ पुर्याइदिएको भन्ने सुनेको छु मैले। त्यो एउटा बिचौलियासँग यिनको लिङ्क जोडियो, ती दुईटा बिचौलियालाई लगेर के अरे प्रचण्डकामा पुर्याइदिए। प्रचण्ड बाटो, अब उनको त त्यही छ नि, छोरा छोरी ज्वाइँ भनेको छ नि त फेरि। त्यसकारण मैले के भनेको भने अनि
अब यो पनि लामो बाटो जाने भयो डाक्टर साहब, प्रचण्डकै टाउकामा विषय पुगेपछि कति थामिएला भन्ने पनि हुन्छ फेरि, होइन? अर्को समस्या छ डाक्टर साहब। हामी जुन खालको परिवेशबाट राजनीतिक परिवेशमा जहाँ आइपुगेका छौँ, यो अब कता जाने बाटो तय गर्दैछ यसले, के देख्नुहुन्छ?
होइन यो त सकिने बाटो, त्यो त देखिछ नि त। अब हाम्रो अन्तिम किल्ला भनेको यही 2/3 थियो, उसको पनि देखिहाल्यो रुझान र शैली। अब सबै राजनीतिक निकायका नियुक्तिहरू चाहिँ अब अहिले स्थगनमा रहिरहेको स्थिति छ। विश्वभरि कूटनीतिक पदाधिकारीहरू छैनन्। 3000ले राजदूत हुन पाऊँ भनेर मुद्दा हालेको, के अरे निवेदन हालेको छ अरे, त्यहाँ भिसी हुन पाऊँ भनेर 800ले हालेको होला। प्रधानमन्त्रीलाई म राजदूत हुनु पाऊँ भनेर टेक्स्ट गर्यो भन्ने कुरालाई लिएर एउटा केटो जेलै पर्यो भनेपछि कहाँ छ त स्थिति?
प्रधानमन्त्री स्ट्याटसबाट चाहिँ ठोक्छन् राजनीति, यो अलि मिल्दैन कि भन्यो भने हामी लखेटाइमा पर्छौँ। यो त घाटाको व्यापार हो नि त। त्यसकारण जब आदर्शको अवसान हुन्छ त्यसपछि चाहिँ अनास्था पैदा हुन्छ भन्ने कुरा मैले गर्थेँ नि। अयोग्यताले अनास्था जन्माउँछ, अनास्था अराजकतामा जान्छ। नभन्दै अयोग्यता व्याप्त थियो, नेताहरूले आफआफ्ना परिवारका सदस्यहरूलाई राष्ट्रपतिसम्म बनाउने, परराष्ट्र मन्त्री जस्तो संवेदनशील जिम्मेवारीमा आफ्ना परिवारका सदस्यहरूलाई राख्ने, राष्ट्रिय सभामा चुनाव हारेका दुम्बाहरूलाई पुर्याउने। मैले कतिचोटि भने अयोग्यताबाट अनास्था जन्मिन्छ है साथी हो। अनास्था नै अराजकतामा जान्छ। अनास्थाले गर्दाखेरि जेनजी विस्फोट भयो कि भएन त? यही हो नि सत्य त। अब फेरि गथा दोहोरियो भने के हुन्छ त? फेरि त्यही हुन्छ। अनि त्यसबाट हामीले के पाउँछौँ त? घाटा मात्रै हुन्छ। अनि यस्तो घाटाको दुन्दुबी कति बजाउने भनेको मैले। यो हाम्रो नियति हो, झेल्नुपर्छ, केही पनि गर्न सकिँदैन यसमा।
अब दलहरू चाहिँ नउठ्ने गरी आत्मबल गुमाएका हुन् डाक्टर साहब नेपालमा पुराना राजनीतिक दलहरू।
अनि त्यो त यो नयाँ जुन प्रवृत्तिले कसरी काम गर्छ त्यसमा भर पर्छ। जस्तो यो जग्गा काण्डले नै प्रधानमन्त्रीप्रतिको रुझान आस्था त ओह्रालो लाग्यो नि त, त्यो त सत्य कुरा हो नि त।
सत्य कुरा हो त्यो। दूर दराज गाउँदेखि के बोल्दैको होला, सबै हसरङ्ग परेका छन् अहिले।
भने न, भक्त र हनुमानहरूले प्रतिरक्षा गर्नु एउटा कुरा हो, अन्यथा यो प्रधानमन्त्रीले ठिक बोलेनन् भन्ने कुरा नै मूलभूत रूपमा छ नि त हो।
एउटा कुरा हो,
यस्ता हुँदै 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 गयो भने चाहिँ अनि रुझान ओह्रालो ओह्रालोतिर लाग्छ र अन्त्यमा पुराना दल है त यो त बेकार रहेछ नि। जस्तो हामीले नै, मैले नै कतिचोटि भने पुराना दलहरूलाई कति दुत्कार्यौँ, गाली गऱ्यौँ हामीले, तर कहिले मुख फर्काएनन् नि। लु नयाँलाई एक शब्द भनेर हिँड्नु त के हुन्छ, रवि लामिछानेलाई एक शब्द भनेर, बालेन शाहलाई एक शब्द भनेर हिँड्नु त के हुन्छ ल यहाँ अहिले। तर प्रचण्डलाई भन्यौँ नि अघि हामीले, टोपबहादुरलाई भन्यौँ, अरू बहादुरलाई भन्यौँ, बादललाई भन्यौँ, भनेका भने चाहिँ कहिले मुख फर्काएको छैन नि त। यस्तो हुँदै गयो भने चाहिँ मलाई लाग्छ घटनाले करवट बदल्छ। त्यही कुरामा नै पुराना दलहरूको भाग्य र भविष्य अन्तर्निहित छ। नयाँले गलत गरे भने पुरानालाई फाइदा हुन्छ, किनभने पुरानाले गलत गरेको फाइदा नयाँलाई भइरहेको हो। कसै कुनै किताबमा पनि विचार र सिद्धान्तले काम गरेको होइन, खालि एउटा शोध प्रतिशोध र सत्ता आकाङ्क्षा र सत्ता स्वार्थले भ्रष्टीकरण र आपराधिक हरकतले नै त आजको राजनीति घुमाएको हो नि त। यसमा यो अपराधी ठिक होला, यो अपराधी भ्रष्ट होला, यो सदाचारी होला, यो देशद्रोही होला, यो फलानु होला भन्नुको त्यसरी भन्ने हो भने त मुकुल ढकालले नै सबै तिन पुस्ते भनिदिएको होइन रासोपाको बारेमा।
तर कोही सुन्न तयारै छैन।
खोइ त अनि केही नै भएन त त्यहाँबाट। अनि
यो मुकुल के भन्दैछन् भन्ने यसो ध्यान दिउँ भन्नेतिर छैन मान्छे।
यो बौलाइसक्यो भने त अझ हामीले पनि त्यस्तो कुरा गऱ्यौँ भने त्यही नियति हुन्छ। भनेपछि किन हामी त्यो किताबमा आफूलाई पुर्याउने? सबसे भला चुप। यो नियतिको खेल हो, यसलाई हामीले झेल्नुपर्छ। सबैलाई यो मन परेर आज पनि म विराटनगरबाट आइरहेको थिएँ विमानस्थलमा, तपाईँ त बालेन र रविको फ्यान हो नि डाक्टर साहब होइन? एकजना बुढी मान्छे 65 वर्षकी थिइन् होला, त्यहाँदेखि बालबच्चासम्म रवि लामिछाने र बालेन शाहको चाहिँ फ्यान छन् भने हामीले भाँजो हालेर हुन्छ? अब एउटै शुभकामना छ भाइ हो, तिमीहरू राम्रो काम गर, जे अपेक्षा छ जनताको त्यसलाई तिमीहरूले चाहिँ पुष्टि गरिदियो भनेदेखि त्यही लाख हुन्छ। हिजो हामीले माओवादीलाई यही भन्यौँ, अरूहरूलाई यही भन्यौँ, तर कहिले पनि त्यो चिज त्यसअनुसार भएन। यो हुन्छ कि भनेर सबै मान्छे चाहिँ यहाँ आएर ठोकिएका छन् अहिले। यहाँ पनि भएन भने अनि के बाँकी रहन्छ त हामीसँग? त्यसकारण मैले यही भनिदिएको छु, योलाई हामीले निम्त्याउनु भनेको मुलुकलाई अर्को सङ्क्रमण पठाउने कुरा हुन्छ र त्यो सङ्क्रमणलाई चाहिँ मुलुकले अब धान्न सम्भव हुँदैन। त्यसकारण यस्तो कुरा नगरौँ न भनेर मैले अनेकचोटि भने, अब कोही पनि मान्दैन। आगै लाउन उतारू भएपछि, ज्यानै लिन उतारू भइसकेपछि त भाग्रे भाग भइयो नि त। तर केही पनि गर्न सकिँदैन। भनिसक्यो खगेन्द्र सुनारले, बढ्ता कुरा नगर, अहिले रवि दाइले चुप लाग्नु भनेको हुनाले मात्रै हामी चुप लागेका हौँ, होइन भने बालुवाटारबाट तिमीलाई हेलिकप्टर चढ्न बाध्य बनाउने हामी नै हौँ भनेपछि हामीले नै त्यो सबै गरेको भन्ने कुरा आएन।
आयो। यो सबै रवि दाईको नेतृत्वमा हामीले गरेको हो भन्ने कुरा आयो। व्यवहारले हेर्दा पनि त्यस्तै देखिन्छ, किनभने जेलबाट चाहिँ बाहिर निस्किए। अब अहिले मानवाधिकार आयोगको रिपोर्टले उनलाई गम्भीर प्रश्न उठाइदिएको छ। खगेन्द्र सुनार जे भन्दैछन् सत्य भन्दैछन् भन्ने नै देखिन्छ डाक्टर साहब।
होइन, मलाई त उता रेखा थापापट्टि लैजाउँ, अब म यस्तो म यो सामनै गर्न सक्दिनँ, म धान्नै सक्दिनँ, म अब एकदम बढ्ता भइसक्यो। जहाँ बोल्न सकिँदैन त्यहाँ के हुन्छ भने नि,
बरु रेशम फिरिरीतिर लाग्दा उपयुक्त हुने भयो नि डाक्टर साहब।
यही हो नि सिनारियो।
परिवर्तनका नाममा दुखान्त बाटो रोजेको हो देशले।
होइन, यो परिवर्तनको नाममा आएको भन्ने त मेरो बुझाइ छैन। जे कुकर्म दलहरूले गर्दै थिए त्यस विरुद्धको विस्फोट हो र यो चाहिँ त्यसको कुणा कर्कट हो। मैले भन्दा छु कुनै परिवर्तन होइन, यो कुनै सैद्धान्तिक बाटोबाट प्राप्त भएको, जस्तो माओवादीले जनयुद्ध भन्यो, मार्क्सवाद भन्यो, माओवाद भन्यो, यावत कुरा भन्यो नि त, त्यो पुँजीबाट उसले त्यो बवन्डर गरेको थियो। त्यो त यस्तो रहेछ भने यहाँ त कुनै वैचारिकी नै छैन। के विचारधारा हो ल भनौँ न, रवि लामिछानेको के विचार सिद्धान्त हो, बालेन शाहको के विचार सिद्धान्त हो त? प्रतिक्रियामा मात्रै आएका, किन दलहरूले ज्यादा गरेका थिए, ज्यादा थियो, बर्बरता थियो, त्यो नेपाली समाजले त्यहाँभन्दा उता थाम्न सक्ने स्थिति थिएन, विस्फोट भयो, यति हो कुरा। त्यस कारणले यो परिवर्तन पनि होइन, यो खालि विस्फोट मात्रै हो। पुराना दलहरूको कुकर्मको विरुद्धमा आइलागेको विस्फोट हो यो।
अब तीभन्दा राम्रो गरेनन् भने अर्को परिणाम आउन जान्छ।
बस त्योभन्दा राम्रो भएन भने अर्को विस्फोट हुन्छ र यिनीहरू सकिन्छन्।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।